सनातन हिंदू धर्म के तीर्थों में, गर्भगृह में या तो हमारे आचार्य शंकराचार्य जा सकते हैं या फिर नेपाल नरेश को ही वहां पर जाने का अधिकार है।
गोवर्धन पीठको बारेमा बोलिएको विषयवस्तु हो।
अनि त्यसपछि त्यो सानो क्लिप्स बनाएर त्यहाँसँग जोडिदिएका हुन्।
त्यहाँ जोडिदिएको त्यो गोवर्धन पीठको बारेमा गरे हो। संविधान, भारतको संविधानमा सबभन्दा पहिले रामको फोटो छ। यो त 76मा इन्दिरा गान्धीले रुससित लागेपछि दुईटा काम गरिन् नि, तिनवटा काम। एउटा प्रस्तावनामै धर्मनिरपेक्षता हालिन्, प्रस्तावनामै समाजवाद हालिन्, अनि पुरै त्यसको आधारमा राष्ट्रियकरण उन्मुख, राष्ट्रिय उद्योग ब्याङ्कहरूको राष्ट्रियकरण गर्न थालिन् नि त इन्दिरा गान्धीले। धेरै मान्छेलाई गलत फहमी छ, भारतको संविधान जन्मजात धर्मनिरपेक्ष होइन।
राज संस्था पुनर्स्थापनाको दिशामा यदि भारत छ भने बोलाउँछ है राजालाई त्यहाँ कम्तीमा, किनभने हिन्दू सम्राटको कुराहरू जोडिन्छ भनेर कतिपयले अपेक्षा गरेका थिए, कति पनि त्यो वास्तै नगरेको जस्तो परिस्थिति देखियो।
होइन, गैर राज्य पक्षलाई त्यसरी चाहिँ मतलब उनीहरूले हस्तक्षेपकारी हिसाबले वास्ता गर्न सक्दैनन्। उनीहरूले पशुपति विकास कोषका मानिसहरूलाई बोलाएकै थिए, जानकी मन्दिर ट्रस्टका मानिसहरूलाई बोलाएकै थिए, त्यहाँका पुजारीहरू पनि पुगेकै थिए। कोर्टको निर्णयबाट भयो। अब प्राण प्रतिष्ठा गर्ने ज्योतिषीहरूले साइत निकाले, त्यो ट्रस्टले मिति निर्धारण गर्यो। स्वरूपानन्द सरस्वतीले पनि अन्तिममा जाँदाखेरि दण्ड र शङ्कराचार्यको उत्तराधिकारको लिखत चाहिँ नगरेको भनेर सबैतिर आइरहेको अवस्था छ। ढुङ्गामा अक्षर कुन्नुभन्दा पहिले रङ्गले भोजपत्र र ताटपत्रमा लेख्न जानु होला नि त, त्यो सजिलो थियो नि त। किराँतको त्यत्रो इतिहास छ, कुन कहाँ लेखिया छ? कुनै शिलालेख छ? ओरल ट्रेडिसनबाट आएको इतिहासलाई रिकग्नाइज गरे होइन हामीहरूले। इन्डोनेसियाको आफ्नो किसिमले लेखिएको छ रामकथा, रामायण छ त्यहाँ, लाओसको रामायण छ, चाइनाको रामायण छ। रामायण यहाँ मात्रै होइन नि, अनि के अरे थाइल्यान्डमा रामायण छ। त्यो थाइल्यान्डको रामायणमा वाल्मिकीको कुनैको लेनदेनै छैन त थाई रामायणमा। श्रीलङ्कन रामायण छ, दक्षिण भारतको छुट्टै रामायण छ। अन्त रामायण त धेरैवटा भर्सनहरू छन्।
नमस्कार, हार्दिक स्वागत छ
धन्यवाद।
सर। म विषयवस्तुको उठान गर्छु। भारतमा अयोध्यामा श्रीराम मन्दिरको प्राण प्रतिष्ठा जुन हिसाबले भयो, सिङ्गो विश्वले भारत निहाल्दा नेपाल नजिकको छिमेकी राष्ट्र र सामाजिक, आर्थिक, धार्मिक सबै विषयसँग निकट सम्बन्ध रहेको देश, कतिको अर्थपूर्ण हुन्छ यो विषय?
होइन, अहिले चाहिँ जुन सनातन हिन्दू धर्म संस्कृतिको जस्तो प्रकारको पुनर्जागरणको अध्याय विश्वव्यापी रूपमा सुरु भएको छ, त्यसमा नेपाली जनताहरू पनि अछुतो छैनन् र नेपाली जनताले तात्विक रूपमा एउटा यसलाई अनुमोदन गरेका छन् र दीपोत्सवहरू भएका छन्। जनसहभागिता र जनताको त्यसप्रतिको चाहिँ रेस्पोन्स एकदमै सकारात्मक र विश्वमा जस्तो प्रकारको रेस्पोन्सहरू भए त्यस्तै प्रकारको हो। तर राज्याधिकारी र नेपालका राजनीतिक दलका नेताहरूबाट चाहिँ अपेक्षित रूपमा त्यसप्रति त्यस्तो प्रकारको उत्सुकता, जागरुकता देखाइएन।
हजुरले ट्विट पनि गर्नुभएको रहेछ त्यही विषय।
मैले त्यो ट्विट पनि गरेका थिएँ, तर ढिलो भए पनि आज बिहान चाहिँ नेपाली कङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीले ट्विट गरेर नरेन्द्र मोदीजीलाई पनि बधाई दिनुभएको छ र यसलाई सनातन हिन्दू संस्कृतिको लागि एकदम उल्लेख्य दिनको रूपमा ग्रहण गर्नुभएको छ।
अब यो
र सरकारको तर्फबाट हिजै परराष्ट्र मन्त्री एनपी साउदले पनि ट्विट गरेर यसलाई चाहिँ हिन्दू धर्म संस्कृतिको महत्त्वपूर्ण दिवसको रूपमा ग्रहण गर्नुभएको छ।
हजुर,
त्यसकारण राजनैतिक तहबाट र सरकारको तहबाट पनि यसलाई रेस्पोन्स नै भएन भन्ने चाहिँ होइन। त्यसप्रति
त्यो त अब हजुर जस्तो विज्ञ व्यक्तित्वहरूले चाहिँ नि आलोचना गरिदिए पछाडि सञ्चार माध्यममा नि प्रश्नहरू खडा भयो होलान्, अनि त्यो चाहिँ लाज ढाक्नको लागि गरिएको तत्कालीन प्रतिक्रियाको रूपमा बुझ्न सकिँदैन, किनभने अगाडिदेखि त्यो कुनै
तपाईँहरूले त्यसरी बुझ्नुभयो भने त्यो प्रश्न चाहिँ उहाँहरूलाई गर्दाखेरि बढी प्रष्ट हुन्छ। उहाँहरूको मनसाय मैले त कसरी भन्न सकु र?
खैर यतैपट्टि हेर्दाखेरि चाहिँ समग्र नेपालीहरू अथवा यतापट्टि हेरौँ, खास गरिकन दक्षिणतिर कतिपय स्थानीय तहहरूले सार्वजनिक बिदा नै दिएर माछा मासुमै प्रतिबन्ध लगाएको परिस्थिति पनि देखियो र नेपालसँग फेरि जानकी र श्रीराम सीता ठ्याक्क जोडिने विषय पनि थियो।
देखियो।
हामीले यसलाई चाहिँ सिङ्गो भारतको मात्र नभइकन यो सनातनी हिन्दूहरूको बडो पर्वको रूपमा उल्लेख गर्न सक्थ्यौँ कि सक्दैनथ्यौँ होला त?
अनि सक्नु पर्थ्यो। त्यस प्रकारको राजनीतिक र कूटनीतिक पहल पहिलेदेखि हुनुपर्ने, त्यो हामीहरूले अपेक्षाकृत रूपमा त्यो पहल हामीहरूले गरेनौँ। यसले गर्दाखेरि के हो भने सनातन हिन्दू धर्म संस्कृतिको सभ्यताको केन्द्रको एकाधिकार भारतलाई हामीहरूले राजीनामा गरिदिए जस्तो भयो
भन्ने बेलामा हामी विश्वको एकमात्र हिन्दू राष्ट्र भन्थ्यौँ।
भन्थ्यौँ। त्यस कारण त्यस्तो स्थिति भयो। यसले अब हुन त नेपालमा एथेइस्टहरू र मार्क्सिस्टहरूको ठुलो वर्चस्व छ नेपाली समाजमा। तर एथेइस्ट र मार्क्सिस्टहरूको वर्चस्व भएका बेला यस्ता विषयवस्तुमा अपेक्षित जागरुकता नहुनु, यस्ता विषयवस्तुहरूलाई तिरस्कारको विषय बनाउनु भनेको अनौठो चाहिँ नै होइन।
त्यो अब मार्क्सिस्ट अथवा त्यो एथिस्टहरूको उनीहरूको त राजनीतिक लाइन दर्शन नै त्यतैपट्टि होला, तर अब काङ्ग्रेस अथवा डेमोक्रेटिक लाइनहरू बोक्नेहरूले त यसलाई त ग्रहण गर्न सक्नु पर्थ्यो होला नि त।
पर्थ्यो, अपेक्षाकृत रूपमा गर्न नसकेकै हो। तर पनि अब आजसम्म आइपुग्दाखेरि अब एउटा लिम्बू भाषामा मेन्जो मेन्जो भन्ने छ, त्यो मेन्जो मेन्जो गरेर भए पनि ग्रहण गरेको देखिन्छ।
श्रीराम मन्दिरको प्राण प्रतिष्ठा बीजेपीको एक किसिमको राजनीतिक एजेन्डा पनि थियो। यसलाई सांस्कृतिक रूपमा मात्र अथवा धार्मिक रूपमा मात्र हेर्ने कि यो एउटा भाजपाको राजनीतिक एजेन्डाको रूपमा पनि हेर्न सकिन्छ?
भाजपाको राजनीतिक एजेन्डा चाहिँ होइन यो। धेरै पहिलेदेखि अङ्ग्रेजका पालादेखि मुद्दा चल्दै आएको 150 वर्ष झन्भन्दा बढी चाहिँ न्यायिक निरूपणको रूपमा रहेको विषयवस्तु हो। त्यसकारण यो भाजपाको राजनीतिक मुद्दाबाट यसको अन्तिम टुङ्गो लागे पनि होइन, न्यायिक निरूपणबाटै अन्तिम टुङ्गो लागेको हो। र त्यसमा अब कङ्ग्रेसको सरकार हुँदा पनि तात्विक कुराहरू भएका छन्, त्यसको फाटक खोल्ने, ती दर्शनको व्यवस्था मिलाउने, ती धेरै कामहरू राजीव गान्धी प्रधानमन्त्री हुँदाखेरि पनि भएका हुन्। तर मलाई अद्भुत विषयवस्तु के लागेको छ भने इन्डियन नेसनल कङ्ग्रेसले यो विषयको ओनरसिप नलिएर सम्पूर्ण रूपमा बीजेपीलाई यसको यश लिने परिस्थिति किन निर्माण गरिदिएको छ र किन छोडिरहेको छ, यो त मलाई विचित्र लागेको छ।
विज्ञप्ति नै जारी गरेर त्यो राजनीतिक एजेन्डा भने जस्तो परिस्थिति सिर्जना गरेको देखियो।
होइन, के भयो र, त्यो त कोर्टको निर्णयबाट भयो। अब प्राण प्रतिष्ठा गर्ने ज्योतिषीहरूले साइत निकाले, त्यो ट्रस्टले मिति निर्धारण गर्यो, त्यसअनुसार राष्ट्रको चाहिँ अब कार्यकारी प्रमुख गरेर गएर चाहिँ प्राण प्रतिष्ठाको पूजा अर्चना गरे।
अनि शङ्कराचार्यहरू चारैवटा त्यो चाहिँ पीठाधीशहरू त जानु भएन नि त, विरोध गर्नुभयो।
चारवटा पनि नभनौँ, अब आदि शङ्कराचार्यको चाहिँ देहावसान भएको ठाउँ काञ्ची कामकोटीलाई पनि एक राख्दाखेरि पाँचवटा शङ्कराचार्य नै भन्नुहोस् होइन। उहाँहरूको अब शङ्कराचार्य भारती तीर्थको विज्ञप्ति आयो, उहाँले त्यसलाई अनुमोदनै गर्नुभएको छ। शङ्कराचार्य सदानन्द सरस्वतीजी द्वारिका पीठाधीशको पनि आयो, उहाँले गर्नुभएको छ। अनि विजयेन्द्र सरस्वतीले पनि अनुमोदनै गर्नुभएको छ। अब निश्चलानन्द सरस्वती गोवर्धन पीठाधीशले यसमा अनुमोदन गर्ने नगर्ने भन्दा पनि त्यहाँ शङ्कराचार्यको आफ्नै परिस्थिति हुन्छ, त्यो परिस्थिति अनुसार त्यहाँ जान चाहिँ हामी असमर्थ छौँ भनेर असमर्थता व्यक्त गर्नुभयो। तर उहाँले एउटा चाहिँ पहिले नरसिंह रावको पालामा कथित रूपमा चाहिँ त्यो पीठको पीठाधीश घोषणा गरेको हुनाले तिनलाई चाहिँ कारवाही गर्नुपर्ने एक किसिमको उहाँको माग जस्तो देखियो। अब अविमुक्तेश्वरानन्द सरस्वतीको जहाँसम्म सवाल छ, अब उहाँको शङ्कराचार्यको पद नै अहिले सर्वोच्च न्यायालयमा विचाराधीन छ, उहाँ शङ्कराचार्य हो कि होइन भनेर।
र स्वरूपानन्द सरस्वतीले पनि अन्तिममा जाँदाखेरि दण्ड र शङ्कराचार्यको उत्तराधिकारको लिखत चाहिँ नगरेको भनेर सबैतिर आइरहेको अवस्था छ। उहाँ चाहिँ एग्रेसिभली अब यस कुराको विपरीत लाग्नुभयो। तर शङ्कराचार्यहरू त्यहाँ आउँदाखेरि निश्चय पनि एउटा प्रोटोकलको समस्या छ। शङ्कराचार्यहरूका चाहिँ केही चाहिँ उहाँहरूको पदीय मर्यादाहरू छन्। उहाँहरू जुन कार्यक्रममा संलग्न हुनुहुन्छ त्यो कार्यक्रमको प्रमुखत्व उहाँहरूमै निहित हुनुपर्छ, त्यो एउटा। त्यसै कारणले सबै शङ्कराचार्य एक ठाउँ भेला नहुने परिस्थिति निर्माण हुने पनि कारण त्यो हो। दोस्रो, उहाँहरूले चाहिँ मतलब केही कुरो पनि ग्रहण गर्न सक्नुहुन्न, दिन मात्रै सक्नुहुन्छ। ट्रस्टमा जसले दाताले ल्याउँछन् त्यसबाट उहाँहरूले दिन मात्रै सक्नुहुन्छ, ग्रहण गर्न सक्नुहुन्न। यो दुईटा चाहिँ अनुशासन हुन्छ शङ्कराचार्यको, यो कठोर व्रत हो। त्यसकारण शङ्कराचार्यहरू त्यहाँ आउँदाखेरि कि उहाँहरूले गर्भगृहमा चाहिँ प्रमुख यजमान हुनु पर्यो, होइन, अन्यथा उहाँहरू आउनलाई अप्ठ्यारो हो। शङ्कराचार्यहरू त्यसरी आउनुहुन्न। सबै शङ्कराचार्यकामा कार्यकारी प्रमुख भए पनि प्रधानमन्त्रीहरू, राष्ट्रपतिहरू नै जानुभएको रेकर्ड छ अहिलेसम्म, इतिहास त्यस्तो छ। त्यसकारण यसलाई मैले अन्यथा रूपमा लिइनँ। तर अभिमुक्तेश्वरानन्द सरस्वतीका जुन अभिव्यक्तिहरू चाहिँ अलिकति आपत्तिजनकै स्थिति रहे, किनभने यसको सबै पुरा चाहिँ साहित्यहरू सबै हेराउने काम त विद्वतगणबाटै भएको होला। म त त्यसको चाहिँ म त कुनै
जन्मिएकै तिथि खोजियो भन्ने कुराहरू आयो,
जानकारी प्राप्त भएको मान्छे होइन। तर उहाँको शैली र आशय चाहिँ मलाई शङ्कराचार्यको पदासीन भइसकेको व्यक्ति भनेर उहाँले जो आफूलाई भनिराख्नु भएको छ, यद्यपि त्यो विवादास्पद छ, त्यो हेर्दाखेरि त्यो मर्यादा अनुकूल लागेन। त्यस कारण यसलाई ठुलो विषयको रूपमा मैले चाहिँ ग्रहण गरेको छैन।
तर सबैलाई समेटिएको भएदेखि चाहिँ सुनमा सुगन्ध हुन्थ्यो होला होइन? कि समेटिन सक्ने परिस्थिति अघि हजुरले विश्लेषण गरे अनुसार त्यो हुन सक्दैन।
होइन, अब जिगर चाहिँ मतलब स्वामी आउनुभयो होइन, अब चाहिँ पाँचै वैष्णव आचार्य 13वटा चाहिँ अखाडा प्रमुख आएको अवस्था हो त्यहाँ। अनि त्यसकारण त्यसलाई नसङ्गटिएको कसरी भन्ने?
अब यतै
त्योभन्दा बाहिर भनेको हामीहरूको परम्परा भनेको एउटा नाथ परम्परा हो। नाथ परम्पराको चाहिँ त अब त्यहाँ आदित्यनाथै नाथ परम्पराको त्यहाँ चिफ मिनिस्टर हुनुहुन्छ होइन। त्यहाँभन्दा बाहिर चाहिँ अब मलाई के भने अब जैन मुनिहरू पनि केही आउनुभएको छ त्यहाँ होइन। अब सिख समुदायबाट पनि 13वटा अखाडामा त सिखको पनि अखाडा पर्छ एउटा, अनि उहाँहरू पनि आउनुभएको छ। त्यसकारण नसङ्गटिएको कसरी भन्ने? तर भारतका कम्युनिस्ट र सोसलिस्टहरूलाई पहिलेदेखि यी विषयवस्तुप्रतिको समस्या हो। पहिले अयोध्या कति परित्यक्त सहरको रूपमा थियो, जो कोहीले भ्रमण गर्नेलाई थाहा छ। र अहिले जुन अन्तर्राष्ट्रिय मक्का मदिनालाई चुनौती दिने हैसियतको र सहरको रूपमा अगाडि बढिरहेको स्थिति छ अयोध्याको। तर सोसलिस्ट र कम्युनिस्टहरूले पहिलेदेखि पनि उनीहरू एथेइस्ट हुन्, मार्क्सिस्ट हुन्। एथेइस्ट र मार्क्सिस्टले अन्यथा रूपले सोच्नु, रोमिला थप्परको एउटा प्रतिक्रिया आउनु, रामचन्द्र गुहाको प्रतिक्रिया आउनु, म यसलाई अनौठो मान्दिनँ है। गौतम नौलखाको, सिद्धार्थ वरदराजनको यिनीहरूको प्रतिक्रिया आयो भने यसलाई म ठुलो कुरा ठान्दिनँ, त्यो उनीहरूको स्कुलै त्यही हो। अब बाँकीको हकमा इन्डियन नेसनल कङ्ग्रेसमा भयङ्कर विवाद भयो र इन्डियन नेसनल कङ्ग्रेसले यसको चाहिँ ओनरसिप नलिएको देख्दा म छक्क परेको छु।
यो जस्तो मक्का मदिनाको प्रसङ्ग जोडिँदा विश्वभरका चाहिँ खास गरी मुस्लिम तीर्थयात्रीहरूलाई ठुलो अर्थ राख्ने हुन्छ जसरी अब हामी सनातनी परम्परावादीहरूलाई, विश्वभरका यो 2 अर्ब बढी हिन्दूहरूलाई
1 अर्ब बढी
श्रीरामको जुन प्राण प्रतिष्ठा त्यहाँ जुन भयो अयोध्या, त्यो सहरले चाहिँ र त्यो प्राण प्रतिष्ठाले कतिको अर्थ राख्छ अब आगामी?
धेरै अर्थ राख्दछ, धेरै अर्थ राख्दछ। तपाईँले हिन्दू धर्म संस्कृति, सनातन धर्म संस्कृतिबाट रामको नाम निकालिदिनु भयो भने के बाँकी रहन्छ त्यहाँ, निश्चय पनि अर्थ राख्छ यसले।
तर अब यहाँ भन्नेहरूले मिथकको रूपमा चाहिँ रामलाई चित्रण गर्छन्, रामायण आफैमा चाहिँ राम आफैमा काल्पनिक पात्रको रूपमा लिएका छन्। त्यहाँ जुन हिसाबको प्राण प्रतिष्ठा र त्यो मूर्तिको स्वरूप जुन छ त्यसलाई लिएर पनि सामाजिक सञ्जालमा विभिन्न कोणबाट टीका टिप्पणीहरू भएको देखिन्छ। यो पाटो
होइन, काल्पनिक पात्र त हेर्नुहोस्, लिखित दस्तावेज भनेको चाहिँ इडिक्ट्सहरू अथवा शिलालेख अथवा ताम्रलेखहरूलाई हेर्दाखेरि पनि हामीहरूले सिन्धु घाटीको सभ्यतालाई पढ्न सकेको छैनौँ। त्यहाँभन्दा पछाडि भनेको लगभग दक्षिण एसियामा पाइने भनेको ईसापूर्व 500 सम्मको बुद्धकालीन पनि पाइँदैन। अनि के बुद्ध चाहिँ निराक्षर थिए? त्यहाँ पहिले चाहिँ मानिसले ढुङ्गामा अक्षर कुन्नुभन्दा पहिले रङ्गले भोजपत्र र ताटपत्रमा लेख्न जानु होला नि त, त्यो सजिलो थियो नि त, होइन? रङ प्रकृतिमै थियो, होइन? त्यसले लेख्न जाने होला। तिनीहरूको आयु 100-150 वर्ष मात्रै हुन्छ। अनि ती अहिलेसम्म बाँचेनन् भने त्यो कालमा पनि केही थिएन भनेर भन्न मिलेन है। र त्यो ट्रेडिसनबाट लिखित रूपमा आयो, बिचबिचमा चाहिँ सभ्यताको द्वन्द्व अनुसार आक्रमण भए, त्यसलाई समाप्त पारियो, त्यस पछाडि फेरि त्यसलाई लेखियो, गुरुकुलहरूले त्यो बोकेर कहाँ कहाँ जङ्गलमा गएर भए पनि जोगाए। यो सबै नजोगियोस् भनेर 13औं शताब्दीमा त बख्तियार खिलजीले नालन्दा मात्रै जलाएको हो र विक्रमशिला मात्रै जलाएको हो र उसले त 1 लाख गुरुकुलका ब्राह्मणहरूलाई खोजी खोजी मारेको हो र तिनीहरूसित भएको सबै ग्रन्थहरू जलाएको। त्यस पछाडि फेरि रिराइट गर्दाखेरि कति ठाउँहरू छेपकहरू पछि थपिएका विषय प्रसङ्गहरू पनि आए होला। त्यस कारण पहिले त ओरल ट्रेडिसनमै आयो नि। तपाईँ यहीँ पनि हाम्रो किराँतको त्यत्रो इतिहास छ, कुन कहाँ लेखिया छ? कुनै शिलालेख छ? ओरल ट्रेडिसनबाट आएको इतिहासलाई रिकग्नाइज गरे होइन हामीहरूले।
वेद पनि त त्यसरी नै लेखिएको भनिन्छ।
महिषपाल ओरल ट्रेडिसनबाट आएको होइन, त्यो हिस्ट्री होइन। गोपालहरूको हिस्ट्री ओरल ट्रेडिसनबाट आएको होइन। त्यस कारण रामकथा ओरल ट्रेडिसन र यसरी चाहिँ आवधिक रूपमा लिखत ट्रेडिसनमा पनि लामो समयदेखि आयो। आउँदाखेरि त्यसलाई आफ्नो आफ्नो किसिमबाट लेखेको, जस्तो जाभामा इन्डोनेसियाको आफ्नो किसिमले लेखिएको छ रामकथा, रामायण छ त्यहाँ, लाओसको रामायण छ, चाइनाको रामायण छ, रामायण यहाँ मात्रै होइन नि। अनि के अरे थाइल्यान्डमा रामायण छ, त्यो थाइल्यान्डको रामायणमा वाल्मिकीको कुनैको लेनदेनै छैन त थाई रामायणमा। श्रीलङ्कन रामायण छ, दक्षिण भारतको छुट्टै रामायण छ। अन्त रामायण त धेरैवटा भर्सनहरू छन्। त्यसको अर्थ के भने रामको इतिहास र कथा कुनै कालखण्डमा हो, त्यसलाई त धेरैले अहिले 12,000 वर्ष पुरानो भनेर पनि केही विद्वानहरूले निरूपण गरेका छन्। कतिपयको त्यसमा अलिकति विवाद छ। 7,500देखि 8,000 वर्ष पहिलेको भनेर भनिन्छ। अब त्यतिखेर चाहिँ सभ्यता थिएन भन्ने एक थरी मानिसहरू छन्। तर अहिले जुन नयाँ नयाँ किसिमका उत्खननबाट आइरहेका छन्, भारत वर्षमै पनि तपाईँको सिनौली राखीगढीको जुन अहिले नयाँ उत्खननबाट तथ्यहरू फेला परेका छन्, तपाईँ टर्कीको गोबेक्ली तेपेको चाहिँ मतलब त्यत्रो अब 20,000 वर्ष अगाडिको कि 12,000 वर्ष अगाडिको चाहिँ तपाईँको टेम्पल भेटिराखिया छ। अनि यो कुरो हामीहरूले अहिले जसरी सोचिरहेका छौँ नि त्यति मात्रै होइन, त्यस्तो मात्रै चाहिँ थिएन।
नेपालमा पनि त जस्तो
त्यस कारण त्यो मार्क्सिस्ट र यो सबै एउटा आग्रहले कहाँनिर हामीहरूलाई बिगारेको छ भने यो हाम्रो मात्रै इतिहास हो जो अर्का बाहिरकाले लेखिदिए है, आक्रान्ताहरूले लेखेको इतिहासलाई प्रमाण मान्नु पर्ने, प्रमाण मार्न अभिशप्त छौँ हामीहरू अहिले। त्यो हेर्दाखेरि उनीहरूले कसरी इतिहास लेख्थे भने गौतम बुद्धलाई नै हजरत मुसाभन्दा कान्छो बनाउनुपर्छ भनेर लेखिदिए। तर अहिले अब त्यसको चाहिँ मतलब इतिहासमा चाहिँ अब नयाँ अन्वेषणहरू भइरहेको छ, त्यसको आधारमा महावीर र गौतम बुद्ध नै 1200 बिसीको देखिरहेको छ। अब रामको र कृष्णको त कुरा अरू छाड्नुहोस्, वेदको कुरा त छाड्नुहोस्। अनि अब यो मिथक भनेर खालि चाहिँ त्यसरी लेख्य इतिहास अहिले त के हो त, सबभन्दा पुरानो लिखत भनेको त 1000 वर्ष पुरानो मात्रै छ कागजको लिखत त। अनि छालामा लेखेको भनेको 1500-1600 वर्ष पुरानो छ। त्यहाँभन्दा अरू भने त ढुङ्गामा लेखिएको भनेको 2500-2600 वर्ष पुरानो छ, 4000 वर्ष पुरानो पनि छ, तर त्यो हामीले पढ्न सक्दैनौँ। अब संस्कृत भनेको चाहिँ जम्मा 1500 बिसिएको छ सबभन्दा पुरानो शिलालेख। त्यहाँभन्दा अगाडि चाहिँ मतलब केही थिएन भनेर कसरी भन्ने? अब हाम्रो कहिलेदेखिको चाहिँ यो अग्नि संस्कार छ, अग्नि संस्कार गर्ने मान्छेहरूको त च्यान छैन। अनि च्यानमा नभेटिने मान्छे जति चाहिँ हामीहरू जस्ता मान्छे च्यानमा भेटेनन् भने कि हाम्रै पुर्खै थिएनन् त?
अब यो एउटा परिस्थिति थियो। तर अब यहाँ भाष्य निर्माण गर्नेहरूले आफ्नै कोणबाट गरे। नेपालमै पनि त प्रधानमन्त्री भइसकेको केपी शर्मा ओली श्रीरामको जन्म त यहीँ ठोरी, यहाँ पर्साको ठोरीमा हो भन्ने कोणबाट प्रधानमन्त्री भएकै बेलामा त्यत्रो लाभा लस्कर पठाउनु भयो।
होइन, उहाँले जन्मस्थानको बारेमा उहाँले विवाद झिक्नुभयो, तर रामको अस्तित्वको बारेमा विवाद झिके होइन नि त। उहाँले मिथकीय पात्र त भन्नु भएन नि त। अब जन्मस्थानको बारेमा उहाँले विवाद झिक्नु, त्यति कुरा मात्रै हो, रामको अस्तित्वको बारेको विवाद होइन त्यो।
खैर त्यो एउटा पाटो थियो। अब यतैपट्टि हेर्दाखेरि चाहिँ यो अहिलेको जुन खालको त्यहाँ चाहिँ श्रीराम मन्दिरको प्राण प्रतिष्ठा र त्यहाँनिर त्यो मस्जिद, त्यसको 500 वर्ष पुरानो चाहिँ नि त्यो इतिहास मेटाउने काम, ती तमाम कुराहरूमाथिको यो अहिलेको अदालतको फैसलापछिको यो विजय, यसले आगामी दिनमा जुन समुदाय माथिलाई चाहिँ प्रहार भयो भन्ने उनीहरूको बुझाइ छ, उनीहरूले यसलाई आगामी दिनमा धार्मिक एजेन्डा बनाएर लिएर जान सक्ने अवस्था हुन्छ कि हुँदैन?
त्यो छैन, न्यायिक निरूपणबाट भएको हो त्यो चाहिँ।
पुरानै अवस्थामा फर्कियो
म त मस्जिदको लागि जुन वक्फ बोर्ड थियो त्यसले बाहिर चाहिँ जमिन एलर्ट गरिसकेका छ। उनीहरूले कसैले पनि तपाईँ असदुद्दिन ओवैसीले कराएर हुन्छ, मुस्लिमहरूले त यसका लागि कुनै पनि प्रकारको प्रतिरोध त गरे होइन, होइन? आखिर उठेको भनेको तीन ठाउँमा हो, अयोध्या, मथुरा र वाराणसी। त्यो हेर्दै पनि अब मस्जिद ए जन्मस्थान, बाबरनामा लेखेको त्यसको नाम काहीँ हुन्छ मस्जिद ए जन्मस्थान? अनि मस्जिदको नाम ज्ञानवापी काहीँ हुन्छ? ज्ञानवापी मस्जिद होइन? त्यस कारण यी यस्ता विषयहरू त ती सबै आर्कियोलोजिकल प्रमाणहरूकै आधारमा न यो निर्णय गरेको छ कोर्टले, यत्रो लामो लम्बित विषय। यो हल्ला गर्नेहरू चाहिँ को हुन् भने रोमिला थप्परहरू जस्ता हुन्। कोर्टमा विज्ञ भएर गइन्, त्यसको विज्ञता स्थापित गर्नलाई त फारसी भाषा र संस्कृत दुइटै भाषा जान्नु पर्यो नि। उसलाई फारसी र संस्कृत दुइटै आउँदैन। त्यस्ता त्यस्ता मान्छेहरू छन्। अब हामीहरूले त्यसैलाई मतलब आइकन मानेर नेपालका त कथित अब बुद्धिजीवीहरू राखेका छन्। प्रज्ञा भवनमा लेनिनको बारेमा अब देखिहाल्नुभयो अस्ति, अब विचार विमर्श गर्न थाले।
विचार विमर्श गर्ने कुरा
अब देवकोटाको बारेमा, भानुभक्तको बारेमा होइन, अब लेनिनको बारेमा, लुसुनको बारेमा त को माओको बारेमा होला भोलि। के गर्नुहुन्छ यो त? अब
त्यो त हाम्रो इतिहासै अघि हजुरले भन्नुभयो नि त, अर्कै लेखिदिएको इतिहास भएपछि त आउने पात्र अर्कैबाट गाइडेड भएर आउँछ।
फेरि हामी इतिहासलाई समाप्त गर्ने कुरामा हामी ह्याप्पी पनि भइरहेका छौँ। पृथ्वीनारायण शाहभन्दा हामीलाई मार्स महान लाग्छ। अब के गर्नुहुन्छ?
एउटा विषय सर यसमा जोड्न पर्ने चाहिँ, जस्तो योगी आदित्यनाथले चाहिँ के भन्नुभयो भने त्यहाँ गर्भगृहमा पाइला राख्ने अधिकार 4 जना शङ्कराचार्य अथवा नेपाल नरेश भन्ने त्यो भिडियो अहिले सामाजिक सञ्जालभरि आइरहेको छ।
त्यो चाहिँ त्यहाँको होइन,
ए
गोवर्धन पीठको बारेमा बोलिएको विषयवस्तु हो।
अनि त्यसपछि त्यो सानो क्लिप्स बनाएर त्यहाँसँग जोडिदिएका हुन्।
त्यहाँ जोडिदिएको त्यो गोवर्धन पीठको बारेमा गरे हो।
यहाँ कतिपयले के अपेक्षा गरिरहेको थियो भने राज संस्था पुनर्स्थापनाको दिशामा यदि भारत छ भने बोलाउँछ है राजालाई त्यहाँ कम्तीमा, किनभने हिन्दू सम्राटको कुराहरू जोडिन्छ भनेर कतिपयले अपेक्षा गरेका थिए। कति पनि त्यो वास्तै नगरेको जस्तो परिस्थिति देखियो नि।
होइन, गैर राज्य पक्षलाई त्यसरी चाहिँ मतलब उनीहरूले हस्तक्षेपकारी हिसाबले वास्ता गर्न सक्दैनन्। उनीहरूले पशुपति विकास कोषका मानिसहरूलाई बोलाएकै थिए। तपाईँ जानकी मन्दिर ट्रस्टका मानिसहरूलाई बोलाएकै थिए, त्यहाँका पुजारीहरू पनि पुगेकै थिए। अब राज्य पक्षले कूटनैतिक र राजनैतिक तहमा पहल गरेको भए हाम्रो राज्य पक्ष उपस्थित हुन सक्थ्यो। त्यो सम्भवतः हाम्रो तर्फबाट प्राथमिकताको विषयवस्तु भएन त्यसमा। अब नेपालमा त यसै पनि लगभग लगभग लिबरल र कम्युनिस्टहरूको चाहिँ 80% भन्दा बढी जनमत छ। त्यसकारण त्यो प्राथमिकता नपर्नुलाई मैले स्वाभाविकै रूपमा ग्रहण गरेँ। गैर राज्य पक्षलाई त्यस किसिमले उनीहरूले डाक्न सक्थे भन्ने मलाई लाग्दैन।
ल डाकेरन्। खैर यतैपट्टि हेर्दाखेरि चाहिँ जस्तो 11 दिनसम्म नरिवल पानी अन्न नखाई जुन हिसाबले एक किसिमको त्यो प्राण प्रतिष्ठामा निष्ठाका साथ भारतीय प्रधानमन्त्री लागेको देखियो।
निष्ठा,
यहाँ चाहिँ हाम्रो प्रधानमन्त्रीले एउटा वस्त्र मात्र ओढिहाल्यो भने पनि ठुलो चाहिँ आलोचनाको विषय जसरी बन्छ नि।
उहाँ कुन भावभूमिबाट आउनुभयो त? कुन भावभूमिबाट आउनुभयो त्यसकारण विषयवस्तु भन्छ। तर त्यही कुरो हो चाहिँ काङ्ग्रेसका नेताले ओढेको भए कम विषयवस्तु बन्थ्यो, राप्रपाका नेताले ओढेको भए झन् कम विषयवस्तु बन्थ्यो। त्यसकारण उहाँहरू जुन भावभूमिबाट आउनुभयो र जे कृत्यहरू उहाँहरूले गर्नुभयो त्यसकारण विषयवस्तु बन्यो नि त।
अब यतै हेर्दा यो जस्तो विश्व बजारमै हेर्दाखेरि नि आफ्नो पुर्खा इतिहास सनातन परम्परा यो खालका कुराहरूमा चाहिँ विश्व बजारले नै कुनै न कुनै कोणबाट जोड गरिरहेको जस्तो देखिन्छ। हामीहरूको हकमा हामीले हाम्रो इतिहास संस्कार संस्कृति मेटाउँदै अघि बढिरहेको परिस्थिति हो अहिले पछिल्लो समय यता हेर्दाखेरि चाहिँ।
मेटाउन त त्यो हदसम्म त औकात पुग्छ जस्तो लाग्दैन।
मेटाउने भनेको वास्ता नगरिदिने, चासो नराखिदिने, छोडिदिने,
अब तर व्यवस्था चाहिँ गर्दै हिँडेको, व्यवस्था चाहिँ गर्दै हिँडेको, मेटाउन नै त त्यति सजिलो छैन।
त्यसले चाहिँ आगामी दिनमा कतिको चाहिँ असर पर्दै जाने देख्नुहुन्छ?
जुन अहिले सनातन हिन्दू धर्म संस्कृतिमा जबरजस्त पुनर्जागरणको परिस्थिति निर्माण भएको छ, तपाईँले अहिले त्यो भजनहरू हेर्नुभयो भने जुबिन नौटियालहरूका भजनहरू होइन, एकदमै कान्छो पिँढी चाहिँ भक्ति सङ्गीतमा यसरी लागेको छ, त्यसले एउटा जबरजस्त जागरण चाहिँ निर्माण गरेको छ। त्यो जागरणबाट नेपालको समाज अछुतो रहन सक्छ भन्ने मलाई लाग्दैन। यो अब धेरै दिनसम्म नेपालका मार्क्सिस्टहरूले र लिबरलहरूले यसलाई धान्न सक्छन् भन्ने मलाई लाग्दैन।
तर यहाँ अब धर्मान्तरणका विषय जोडिएका छन्। युवा पुस्ता देश छोडेर बाहिर जाँदै गर्दा र पुरानो पुस्ता सकिँदै जाँदाखेरि र उतैको रहनसहनले कतै लादिने त होइन भन्ने खालको एक किसिमको चिन्ता र चासो पनि जोडिएको छ।
हो, नेपालको अलिकति विशेष गरेर त्यो चाहिँ अल्पसङ्ख्यक सांस्कृतिक समूहहरूमा यो अप्ठ्यारो स्थिति परेको छ। यसलाई त मैले बारम्बार उठाइरहेको, धेरै पहिलेदेखि उठाइरहेको विषयवस्तु हो। तर त्यसका बावजुद पनि अहिलेको सेन्ससमा हेर्दाखेरि पनि त्यत्रो तात्विक अन्तर चाहिँ नै परेको देखिएन। त्यसकारण यो जागरण त हुन्छ हुन्छ, कसैले रोकेर रोक्दैन।
अन्तिममा पनि छौँ। यी तमाम घटनाक्रमहरूले आगामी दिनमा नेपाललाई हिन्दू राष्ट्र बनाउने दिशामा कतिको भूमिका खेल्छ? अहिले राजा जुन हिसाबले चाहिँ नि त्यो एउटा एजेन्डाभित्र त्यो पनि देखिन्छ, अन्य राजनीतिक दलले अभियन्ताहरूले त आन्दोलन,
होइन, सांस्कृतिक राष्ट्रियता र राज संस्था भने अलग अलग विषय हुन् एकदमै।
तर यहाँ त त्यसो दुइटालाई जोडेर सँगै राखेर हेर्ने चलन छ।
त्यो चाहिँ एक थरी मान्छेको राजनीतिक स्वार्थ त्यसरी गाँसिएको हुनाले त्यसलाई एक ठाउँ राखिएको हो। राज संस्था नभएका राष्ट्रहरू पनि सांस्कृतिक राष्ट्रियता अवलम्बन गरेका हुन्छन्। राज संस्था भएका राष्ट्रहरू पनि सेकुलर राष्ट्रहरू छन् दुनियाँमा। त्यसकारण राज संस्था हुनु र नहुनुले सांस्कृतिक राष्ट्रियतालाई त्यत्रो फरक पार्ने अवस्था चाहिँ होइन। एउटै कुराको प्रत्याभूत गर्छ कि सांस्कृतिक राज संस्था भयो भने मुलुकको हेड अफ स्टेट अथवा राष्ट्राध्यक्ष चाहिँ सांस्कृतिक मूल प्रवाह बाहिरको व्यक्ति हुन सक्दैन भन्ने कुराको प्रत्याभूति दिने मात्रै हो। तर मुलुककै सांस्कृतिक राष्ट्रियता त्यसले कति जोगिएला भन्ने अर्को प्रश्न पनि समानान्तर रूपमा आएको छ। त्यसकारण सांस्कृतिक राष्ट्रियतामा नेपाल फर्कन सक्ने सम्भावना नै छैन भन्ने चाहिँ मलाई लाग्दैन। किन अहिले सबैभन्दा अनपपुलर विषय भनेको धर्मनिरपेक्षता मध्ये एउटा चाहिँ धर्मनिरपेक्षता हो। आजको दिनमा पनि जनमत सङ्ग्रह गर्ने हो भने हार्ने विषयवस्तु हो यो। तर जुन दिन धर्मनिरपेक्षताले हार्नु भनेको त सांस्कृतिक राष्ट्रियता को तर्फ देश अगाडि बढ्नु हो। धर्मनिरपेक्षताको बारेमा जनमत सङ्ग्रह हुँदाखेरि राज संस्थाको बारे त्यो त्यसको अभिन्न पाटो भएर त आउँदैन। राज संस्थाको बारेमा त जनमत सङ्ग्रहै गर्ने हो भने अर्को जनमत सङ्ग्रह गर्नुपर्छ। त्यसकारण सांस्कृतिक राष्ट्रियतामा नेपाल फर्कन सक्ने सम्भावना चाहिँ छ। यो जुन अहिले जबरजस्त सांस्कृतिक पुनर्जागरणको परिस्थिति विश्वव्यापी रूपमा निर्माण भएको छ सनातन हिन्दू संस्कृतिमा, त्यसकोले नेपालमा ढिलो चाँडो परिवर्तनको दिशामा लिएर जान्छ भन्ने मलाई लाग्छ।
भारतको हकमा भारत स्वयं पनि कतै हिन्दूमा पुनर्व्याप्त हुँदैन यो खालका तर्क,
भारतलाई अलिकति भारतको पनि त्यो सम्भावना चाहिँ के छ भन्नुहुन्छ भने जुन मौलिक पहिलेको संविधान हो भारतको, त्यो संविधान चाहिँ धर्मनिरपेक्ष संविधान होइन। जसलाई अम्बेडकरले लेखे भन्छौँ नि, लेखेको त अम्बेडकर चाहिँ त्यो समितिका प्रमुख मात्रै हुन्, लेख्ने साँच्चै मान्छे भने त बेनेगल नरसिंह राव भन्ने हुन्। त्यसलाई त्यो संविधान धर्मनिरपेक्ष संविधान होइन। त्यसको त बल्कि सबभन्दा पहिले नै रामको फोटो छ संविधानमा, भारतको संविधानमा सबभन्दा पहिले रामको फोटो छ। यो त 76मा इन्दिरा गान्धीले रुससित लागेपछि दुईटा काम गरिन् नि, तिनवटा काम। एउटा प्रस्तावनामै धर्मनिरपेक्षता हालिन्, प्रस्तावनामै समाजवाद हालिन्, अनि पुरै त्यसको आधारमा राष्ट्रियकरण उन्मुख, राष्ट्रिय उद्योग ब्याङ्कहरूको राष्ट्रियकरण गर्न थालिन् नि त इन्दिरा गान्धीले। त्यतिखेर लिएर आएको यो। अब आफ्नो दुई तिहाईको बल पुग्यो भने त बीजेपीले अम्बेडकरको संविधान जस्तो थियो त्यस्तै संविधानमा यसलाई चाहिँ वापस गर्छु भनेर भन्न सक्छ। त्यस कारण भारतमा पनि त्यो नहुने भन्ने स्थिति चाहिँ देख्दिनँ म।
त्यसको सबभन्दा पहिलो बासिटा चाहिँ हाम्रोमा परिहाल्छ कि परिहाल्दैन त्यसरी?
अम्बेडकरको
त्यसो भए
यता पहिले कि उता पहिले भन्ने मात्रै हो होइन। भारतमा चाहिँ भने धेरै मान्छेलाई गलत फहमी छ, भारतको संविधान जन्मजात धर्मनिरपेक्ष होइन, यो बुझ्न जरुरी छ। त्यसकारण जन्मजात जस्तो संविधान हो त्यस्तैमा फर्किन सक्छ।
त्यसमा अन्तिममा भएको भएर यो एउटा ठ्याक्क राजनीतिक विषय धर्मसँग जोडिने भएको भएर अहिले जुन खालको उकुस मुकुस छ नि सर, यो धर्मकै विषयमा, अघि भनिएको राज संस्थाको विषयमा र अहिलेको राजनीतिक व्यवस्थाको विषयमा, ती तमाम विषय चाहिँ कसरी निरूपण हुने देख्नुहुन्छ? किनभने तल उकुस मुकुस ज्यादै छ, आन्दोलनका कुराहरू जोडिएका छन्, हुँदा हुँदा प्रमुख प्रतिपक्षी पनि उहाँ आन्दोलनमा जाने यो खालका तर्कहरू गर्न थालिसक्यो।
यो चाहिँ हामी यो सबै विषयवस्तु चाहिँ इकोनोमिक फेलरको कारण निर्माण भएको। हाम्रो आर्थिक नीतिमा गम्भीर पुनरावलोकन गरेर मैले एउटा शब्द प्रयोग गर्ने गर्छु, सर्जिकल इन्टरभेन्सन। नीतिमा सर्जिकल इन्टरभेन्सन गरेर सरकारले सकारात्मक परिस्थिति जनस्तरसम्म पुर्याउन सकेन भने असङ्गठित विद्रोहको सम्भावना नेपालमा छ भनेर मैले लामो समयदेखि भन्दै आएको हो। त्यो असङ्गठित विद्रोहलाई राजनीतिक नेतृत्व दिनका लागि अब त्यो वातावरण देखेर राजनीतिक शक्तिहरू चाहिँ मतलब अब मैदानमा जाने तर्खरमा भएको देख्दैछु म।
त्यो सर्जिकल इन्टरभेन्सन चाहिँ हुन त प्रधानमन्त्री मेजर अपरेसन जरुरी छ भन्नुहुन्छ, तर काम चाहिँ अहिले यो जुन खालको गठबन्धन छ त्योबाट हुने जस्तो देखिँदैन, सबै चारतिर फर्किएका छन्।
हो,
कसरी कसले गर्न सक्छ त त्यहाँ?
चारतिर आर्थिक नीतिमा चारतिर फर्केको होइन, ठुलो कन्फ्युजन छ। हामी लिबरलाइजेसनमा जाने कि स्टालिनका पालाको नियन्त्रणात्मक अर्थनीतिमा जाने भनेर अहिले पनि हामी नियन्त्रणात्मक अर्थनीतिको धङधङेबाट बाहिर निक्लिन सकेका छैनौँ।
त्यसमा त राजनीतिक दर्शनले काम गर्ला, अब त्यो फरक फरक दर्शन भएका एक ठाउँ बसेपछि त
उदारवादमा नगई विकास नहुने, उदारवादमा अहिलेका चाहिँ मतलब राजनीतिक शक्तिहरूलाई जान मन नलाग्ने, यो द्विविधाले देश चाहिँ मतलब समाप्त हुँदै गइरहेको छ। जति सक्दो नेपालका मार्क्सिस्टहरूले उदारवादलाई ग्रहण गरेर तदनुरूपको नीति अगाडि बढाउनका लागि चाहिँ अघि बढ्छन् र सहमत हुन्छन्, त्यति छिटो नेपालका यी सारा समस्याहरू समाधान हुन्छन्। मुख्य समस्या भने राजनीतिक समस्याभन्दा बडो कम छन् राजनीतिक समस्या भने।
एयरपोर्ट चाहिँ अडानी समूहलाई दिने भन्ने कुरा जोडेछ।
पोलिटिकल स्ट्रक्चर, राजनीतिक देशको पोलिटिकल स्ट्रक्चरिङमा केही अलिकति पुनरावलोकन र शासकीय स्वरूप निर्धारण नगर्ने संविधानका विशेषताहरूको केही पुनरावलोकन, त्यति मात्रै हो हाम्रो राजनीतिक मुद्दा। खास ठुला छैनन्, मूल मुद्दा आर्थिक मुद्दै हो।
यो अहिले लगानी सम्मेलन त्यहाँ यो एयरपोर्ट समेत चाहिँ नि भारतको एउटा समूहलाई दिने भन्ने कोणपछि यहाँ विभिन्न खालका टीका टिप्पणी, भारत जोड्यो भन्ने साथै अटोमेटिकली टीका टिप्पणीहरू सुरु हुन्छ। म अन्तिममा भएको भएर एउटा
अनि त्यो चाहिँ भने तपाईँ कम्युनिस्ट साथीहरूले 70 वर्षसम्म गरेको खेती नै के हो त? मैले चारवटा शत्रुको हेर्नुभयो होला मेरो, मैले धर्म शत्रु, पुँजी परिचालन गर्ने वर्ग शत्रु, भारत शत्रु, अमेरिका शत्रु। अनि यी चारवटा शत्रु कहीँ देख्ने बित्तिकै त त्यो प्रतिक्रिया आउँछ आउँछ, आइरहेको छ। त्यसै यसलाई म अनौठो मान्दिनँ। त्यो पोखरा एयरपोर्ट भने चाहिँ एसेट मोनिटाइजेसन अन्तर्गत कुनै कम्पनीलाई दिने हो, सिधै भारतीयलाई दिने भन्ने पनि होइन, कसैलाई दिने भन्ने। एसेट मोनिटाइजेसन अनुसार टेन्डर गरेर उसले दिने हो, सिधै दिन पनि सक्दैन, उसले त प्रक्रियागत त्रुटिमा जान सक्दैन। त्यस कारण एसेट मोनिटाइजेसनमा जसले जहाँसुकैको कम्पनी होस् नि, कम्पनीले लिने हो त्यो हाम्रो टाउको दुखाइको कुरो होइन। सरकारले कर्जा तिर्नु परेन, यो ऋणको ट्र्यापबाट सरकार बाहिर निक्ल्यो भने सबै हामीहरू जनताका लागि त त्यो सबभन्दा सौभाग्यको विषय हो।
विकास निर्माण लगायत आगामी दिनमा एउटा हर्षको बहार ल्याउन सक्ने परिस्थिति हुन्छ।
त्यस्तो त नभनौँ, यो अहिलेको जुन त्यो एयरपोर्टलाई लिएर कर्जाको जुन प्रकारको माखे साङ्लोमा हामीहरू फँसेका छौँ त्यसबाट मुलुक निक्लिन सक्छ।
16 करोड खर्च, 4 लाख आमदानी भए पछाडि त
एसेट मोनिटाइजेसन अन्तर्गत त्यसलाई चाहिँ निजीकरण गरेर अथवा कम्पनीलाई निश्चित वर्षसम्म भनौँ न, एसेट मोनिटाइजेसनका धेरैवटा मोडल हुन्छन्, त्यो दियो भने कमसेकम भारतका सहरहरूसँग साना जहाजहरू 72-100 सिटका जहाजहरूले पोखरा जोड्न सकियो भने त्यसले चाहिँ धेरै ठुलो परिवर्तन लिएर आउँछ।
हजुरको विज्ञता धेरैतिर भएको भएर एउटा विषय चाहिँ म सोधिहाल्छु आज यो मौका सदुपयोग गर्दै। 10 वर्षमा 28,000 मेगावाट बिजुली मन्त्रीले भन्नुभएको कुरा ठ्याक्कै यो एउटा मात्र यो विषय चाहिँ बाइटको रूपमा पनि जनतालाई सूचना पनि हुन्छ।
अब तपाईँ साह्रै जिगज्याग भयो नि त।
के हो सर,
होइन, बनाउन नसकिने भन्ने होइन, बजार व्यवस्था कसरी गर्ने भन्ने मात्रै हो समस्या। बनाउन मजाले सकिन्छ, मजाले सकिन्छ, मजाले सकिन्छ।
सम्भावना छ?
10 वर्ष।
हस्, यो समय संवादका लागि आभार व्यक्त गर्छु सर।
ल, धन्यवाद।